We found Andrew Garfield in
Hey, what's up?
हामीले स्पाइडरम्यानलाई भेटेका छौँ होइन। Okay, good morning guys. Finally it's time to depart from this beautiful village of Langtang होइन। अहिले बिहानको 7 बजेको छ। It is 1 degree Celsius होइन। बिहान माइनसमा थियो, अहिले 1 डिग्री छ। पछाडि हिमाल देखिनु पर्ने हो र ओभर एक्सपोज भएछ, केही छैन। सो अब हामी जान्छौँ। आजको यात्रा एकदमै लामो हुने भएको छ, अहिलेसम्मकै लामो डिस्टेन्स वाइज चाहिँ। तर हामी एराउन्ड 10 आवर्स 10-11 आवर्समा कम्प्लिट गर्ने प्लान छ हाम्रो। अब हेरौँ कहाँसम्म हुन्छ। स्याप्रुसम्मै पुग्ने प्लान हो आज हाम्रो। त्यही आज धेरै हिँड्ने भएर हिजो छिटै रेस्ट लिएको हामीले। अरू कुरा त्यही हो। अब बाटोमा भेटौँला। पिस। हामी गर्मी भएर हो त 2 घन्टा लाग्छ होला भनेको यहाँ आइपुग्न, के अरे हामी कहाँ छौँ, थाङसापमा आइपुग्न। तर हामी 1 घन्टा 10 मिनटमै आइपुग्यौँ। त्यही भएर एकछिन रेस्ट गर्दैछौँ।
यहाँबाट 2 घन्टा, 2 घन्टामा पुगिन्छ होला।
रेस्ट गरिसक्यौँ भनौँ। अब यहाँबाट आधी घन्टामै हामी त घर गएर पुग्छौँ होला।
त्यहाँबाट 1 घन्टामा।
त्यहाँबाट 1 घन्टामा रिभर साइड छिटै पुग्ने भयो हामी। स्याप्रू त इजी पुगिन्छ जस्तो लागिरहेको छ। त्यसपछि त्यहाँबाट त कति 1.5 घन्टामा के रिम्चे होला, 1.5-2 घन्टामा होइन। हामी अहिले घोडा तबेलामा आइपुगेका छौँ। घोडा तबेलामा ब्याग झऱ्यो मेरो। हामीलाई चाहिँ लाङटाङबाट यहाँ आइपुग्न जम्मा 2 घन्टा लागेको, त्यो पनि 15 मिनट रेस्ट गरेर उहाँ थाङसापमा। यहाँबाट हामीलाई लाङटाङ पुग्न 4 घन्टा जति लागेको थियो। भनेपछि हामी आधी आधी टाइममा आउँदैछौँ डाउन हिल। त्यो एकदम राम्रो हो। अब यहाँबाट रिभर साइड पुगिन्छ होला अर्को आधी एक घन्टामा। सो हामी त पुग्ला पनि जस्तो छौँ हौ उहाँ, के अरे स्याप्रू त सजिलै पुग्ला पनि जस्तो छ। सो पछाडिको भ्यू पनि दामी छ। अब अहिले त भन्ने भ्यू देखिने, अब तल झर्दै गएछ भ्यू हराउँदै जान्छ। त्यही हो अहिले। मैले आउँदाखेरि नदेखाएको कुरा चाहिँ यो लाली गुराँसको जङ्गल हो है। पुरै लाली गुराँसै लाली गुराँस हो क्या सबै यो जङ्गलै। सो यहाँ वैशाखतिर होइन, चैत वैशाखतिर आउँदाखेरि अति बवाल देखिन्छ होला यहाँ। Guys, we found Andrew Garfield in
Roshan. Hey, what's up?
हामीले स्पाइडरम्यानलाई भेटेका छौँ होइन। सबै भ्लगर चाहिँ सबै उकालो चढ्दा चढ्दा मरेर थाकेर आएर है, अनि यस्तो प्लेन लाँदा देखाउने रहेछन् क्या हामीलाई।
हामीलाई के लागेको थियो भ्याली नै भ्याली हो, प्लेन नै प्लेन हो।
अनि
हामी त ए कुदे कुदे
हामीले तल्लोबाट यस्तै भ्याली नै भ्याली भित्रबाट भित्रबाट जान्छौँ होला भन्दै आएको त भएर त यो त उति सकिन्छ क्या, ती सकिन्छ क्या, यो त उतै सकिन्छ।
सक्यो क्या।
त्यो त फेरि उकालो ओह्रालो सुरु भइहाल्छ। त्यो कसैले देखाउँदैन क्या फेरि भिडियोमा। This is what we call couple goals. यत्रा बुढा बुढा है कपाल, कस्तो आफै भारी बोकेर, यिनीहरूको ऊ पनि छैन नि, पोटर पनि छैन, आफै भारी बोकेर हिँडिरहेछन्। हामी उ त्यो रुममा बसेका थियौँ, रुम नम्बर 4मा होइन, 4मा बसेका थियौँ। यस्तो छ यहाँ रिभर साइडमा। अब हामी प्याक गरेर कुद्छौँ। हामी अब सिधै रिम्चे पुगेर रोकिन्छौँ।
एकदेखि 1.5 घन्टामा।
1-1.5 घन्टामा, 1.5 घन्टामा रिम्चे पुग्छौँ होला। अघिदेखि हामी आएको आइदियौँ होइन, भ्लगसग पनि केही गरेको थिएन। अनि हामी आयौँ रिम्चेमा, खाना खायौँ है। पछि रिम्चेबाट तल आएपछि पो याद आयो त म पैसा दिन बिर्सेछु। अब अहिले हामी अझै तल आइसकेका छौँ। त्यहाँको होटलको लाइटको नम्बर निकालेर कन्ट्याक्ट पनि भइसक्यो। ई सेवा के अरे क्युआर पठाइदिन्छन् अरे, हामी ती पैसा हालिदिउँ त भाइ भन्दै हुन्थ्यो, हुन्छ भन्यो। अब तल पुगेर हामी त्यहाँ 1500 सायद 1500 रुपियाँ हालिदिनु छ। अब अहिले हामी यो रिम्चेको तल पहिरोमा आइसक्यौँ। अलिक स्केची बाटो छ यहाँ चाहिँ।
हामी ब्याम्बु कटेको छौँ। अब यहाँ पछाडि छ ब्याम्बु। हामी यहीँनिर चिया खाएको थियौँ फर्स्ट डेमा, यहाँ यस्तो दामी खोलाको छेउमा। अब अहिले हामी केही कहीँ रोक्दैनौँ, अब हामी सिधै जाने हो। सोचै तल ड्याम साइडमा गाडी भेट्यौँ, के अरे ट्र्याक्टर फ्याक्टर केही भेट्यौँ भने त्यसलाई त्योसँग लिफ्ट माग्ने हो, नत्र सुई सुई जाने। अब अस्ति बसेकै होटलमा बस्न ट्राई गर्छु। दाइको नम्बर चाहिँ लागेको छैन, फोन लागेको छैन तल होटलमा, तर रुम त होला, हेरौँ के हुन्छ। हामी ड्याम साइड आइपुग्यौँ होइन। यहाँबाट हाम्रो ट्रेकिङ ट्रेल चाहिँ अफिसियली सकेको छ। यो लट्ठीले धेरै हेल्प गर्दो रहेछ, हामीलाई थाहा थिएन, हामी नबोकिकन आयौँ, बाटोमा भेटेर यो उठाएको हो। सो अरू नबोकिकन आउने मान्छेहरूको लागि हामी यहाँ छोडिदिन्छौँ। ल ल welcome.
अरे लिफ्ट पाइयो,
लिफ्ट पाइयो, फाइनली लिफ्ट पाइयो।
दामी भइरहेछ, मजा आइरहेछ। सबै लुगा भयो। ठ्याक्कै चक्का बस्यो अरे, रमाइलो हुँदैछ नि केटा।
ल यहाँसम्म आइपुग्यो, हाम्रो दाइहरू ल्याइदिनु भयो।
यहाँबाट त एकैछिनमा पुगिहाल्छ
अझ यहाँबाट पुगिहालिन्छ, धेरै टाइम लाग्दैन।
साले। अघि हिँड्दा हिँड्दा पनि नदेख्छ, अहिले बसेपछि उठ्दा त कस्तो घुँडा पो दुख्यो त।
अँ दुखिहाल्छ नि।
धन्न
त पछाडि फर्किँदा पछाडि फर्की
सबै नयाँ सेतो छ।
डाइरिया भयो यसको त।
त्यो आइरनको रस लागेको। वाइल्डै मजा आयो, वाइल्डै मजा आयो, मजा आयो।
मजा आयो, मजा आयो। ल अब स्याप्रो पुगेपछि यो ट्रेकको एन्ड हुन्छ। हाम्रो यो जर्नीको चाहिँ अलिकति एन्ड नहोला जस्तो होइन, हेरौँ के हुन्छ। ओके गाइज, लास्ट भिडियो मैले 5:30 बजे खिचेको रहेछु। त्यसपछि हामी यहाँ होटल आइपुग्दा यस्तो थाकेको थियौँ, यस्तो थाकेको थियौँ, केही खिच्न मन लागेन। खाजा खायौँ, आयौँ, ढल्क्यौँ, एकछिन नेपालको फुटबल हेऱ्यौँ, नेपालले जित्यो, गुड होइन।
ए
लास्टै लफडा परेको थियो गेममा।
अनि त्यसपछि अहिले आएर गरेको, अहिले आएर खिचेको। सो आज हामी कति 10-11 आवर्स जति हिँड्यौँ है, 10-11 घन्टा जति हिँड्यौँ।
ओह
टोटल 25-26 कति किलोमिटर छ। अनि हामी डेड छौँ अलमोस्ट। अब हल्का बडीलाई लुजअप गर्नुपर्छ अनि मात्र सुत्नुपर्छ, नत्र भोलि
ट्र्याक्टरमा आउँदाखेरि चाहिँ भयो हल्का हल्का।
हामी गाडी राम्रो छ त्यही पनि हामी भोलि डेड हुन्छौँ, किनभने भोलि हामी काठमाडौँ पुगेर फेरि नाइटमा विराटनगर जानु छ।
अब भेटेँ, लाइट भेटेँ।
सो त्यही हो, लाइफ पिस।